पहिला भगवान गणपति बाबाको भजनबाट जे काम गर्दा पनि त्यही हो। हामीले पूजा गर्दा पनि पहिला भगवान गणपति बाबाको पूजा गरेर अनि मात्रै घरमा जहाँ गए पनि हामीले अरू देवताको पूजा गर्ने हो। पहिलो पूजा भगवान गणपति बाबाको। त्यसै गरी आज हामी यो कोटी होममा सहभागी भएका छौँ। यो यज्ञ सफलतापूर्वक सम्पन्न बन्दै गएको छ। अझै सफलतापूर्वक अगाडि राम्रोसँग समापन होस् भन्दै सबैले आजको दिनलाई पुकार गर्दै आजको दिन भगवानको परम पवित्र पावन धाम दिव्य कोटी होमको स्थलमा हामी सहभागी भएका छौँ। आजको मेरो दिन सफल बनोस् है। ममा भएका विकारहरू हटेर जाओस्, सुख शान्ति ऐश्वर्य समृद्धि प्राप्ति हुँदै जाओस्, घरमा सबै बिस किसिमबाट विघ्न बाधा हरण भएर जाओस् भनिकन आज उनी भगवान गणपति बाबाको भजन गरौँ। जय राम श्री गणेशाय नमः। सबै मिली गणेशजीकै गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
हरि बोल। है सबैले हात माथि लगेर ताली बजाउँ, ताली सेवा गरौँ।
जय राधे। सबै नाचौँ।
ल है सबैले भजन सँगसँगै भजन गाउनुहोला। जय राधे।
श्री राधे।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त
चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
शिरमाथि तिलक राखी मुसाको सवारी।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हरि बोल। है हजुर यहाँहरू नाच।
जय राधे। सबैले हात माथि उठाएर
जय हो,
जय जय हो।
पान चढाउँ फुल चढाउँ चढाउँ अनि मेवा,
चढाउ फुल चढाउ चढाउ अनि मेवा,
पान चढाउँ फुल चढाउँ चढाउँ अनि मेवा,
पान चढाउ फुल चढाउ चढाउ अनि मेवा,
लाडु पेडा भोग लगाई हामी गर्छौँ सेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
हरि बोल।
जय हो।
जय राधे। ल है हजुर सबै नाच्न सक्नुहुन्छ भगवान गणपति बाबाको यो दिव्य भजन। जय हो। पार्वतीको पुत्र तिमी साह्रै शुभ नाम,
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 गणेशजीकै भजनमा लगाऊ हाम्रो मन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
सबै
मिली भगवानको गरौँ भजन। हरे सबै मिली भगवानको गरौँ भजन।
धेरै जसो भक्त भागवत जनहरू जहिले जहाँ जुन अवस्था स्वरूपमा हेर्दा पनि चिन्तामग्न अवस्थामा देख्नुहुन्छ। त्यसैले मैले बारम्बार जहाँ गए पनि भन्ने गरेको छु, चिन्ता होइन, हामीलाई धेरै चिन्ता लिग्यो भने चिन्तै चिन्ताले हामीलाई चिताको बाटोमा पुर्याउँछ। त्यसैले हामीले चिन्ता होइन चिन्तन गरौँ। अब चिन्तन के को गर्ने त भन्दा चिन्तन भगवानको गर्ने, चिन्तन भगवान रामको गर्ने, चिन्ता होइन। अब चिन्ता लिँदा के हुन्छ? चिन्ताले हामीलाई कस्तो अवस्थामा पुर्याउँछ भन्दा अहिले हरेक घर घरमा यो घटना घटिया छ, हरेक ठाउँमा। त्यसैले यो सत्य घटना मैले यहाँलाई बताइरहेको छु। धेरै चिन्ता लियो भने धेरै चिन्ता लिने मानिसमा रोग बढ्छ, रोग आफै वृद्धि भएर जान्छ। हामीलाई धेरै जो बढी चिन्ता लिन्छ, जो बढी सधैँ चिन्तित रहन्छ भने त्यो व्यक्तिलाई सबैभन्दा धेरै रोग लाग्छ। रोग आफै त्यो चिन्ताले गर्दा आफै उत्पत्ति हुन्छ। त्यसैले धेरै चिन्ता लिनु हुँदैन। जसले चिन्ता लिँदैन, जो भगवानको भक्त छ, जो भगवानको मात्रै चिन्तन गर्छ, चिन्ता लिन छोडेर, चिन्ता के को भन्दा आफ्नो चिन्ता, परिवारको चिन्ता, घरको चिन्ता, छोराको चिन्ता, छोरीको चिन्ता, माता पिता आफन्त इष्टजनको चिन्ता सबै छोडेर केवल भगवानको चिन्तन गर्छ भने त्यो व्यक्तिले कहिले पनि दुःख पाउँदैन। जय बोलो भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको।
जय हो,
त्यसैले अब तपाईँ हामीले कहिले कहिले विचार गर्यो भने कुनै व्यक्तिलाई हेर्दा जहिले पनि चिन्ता मानिरहेको देखिन्छ, जहिले पनि टोलाइरहेको, मनमा केही भइरहेको आवाज भइरहेको, मनमा के नपुग्या के नपुग्या जस्तो यस्तो अवस्था भइरहेको, सबै कुरा धन सम्पत्तिले परिपूर्ण छ, घर जग्गा जमिन सबै कुरा छ, तैपनि उसको मन कहिल्यै पनि शान्ति छैन। हेर्नुहोस् है, सबै कुरा छ, परिवार छन्, धन छ, घर छ, ब्याङ्कमा करोडौँ रकम ब्यालेन्स छ, जागिरी छ, अभाव भन्ने कुरा केही पनि छैन। भगवान श्रीहरि परमात्माले सबै कुरा पुरा गरिदिनु भएको छ, तैपनि उसको भित्री मनका आशय भाव बुझ्दै गयो भने त्यो व्यक्ति जति चिन्तित अरू कोही देखिँदैन। हेर्नुहोस् है, त्यो व्यक्ति जति चिन्तित अरू कोही देखिँदैन। उसलाई झन् धेरै चिन्ता छ, त्यो घर घरकै चिन्ता, घर भएर के गर्ने, अब उसको सवारी साधन त्यही चिन्ता, आफ्नो जग्गा जमिन जग्गाकै चिन्ता, घर परिवार परिवारकै चिन्ता। हेर्नुहोस् है, छोरा छोराकै चिन्ता, छोरी छोरीकै चिन्ता। छोरा घरबाट बाहिर निस्केर कहीँ गइहाल्यो भने अब आज छोराले कहाँ के बिगाइ गर्ने हो, छोराको चिन्ता। छोराले आज कहाँ के नराम्रो काम गरेर आउँछ अनि मलाई दोष आउँछ। छोरा छोरी राम्रो व्यवहारका भएनन् भने, राम्रो मार्ग विचारका भएनन् भने आमा बाबालाई माता पितालाई धेरै चिन्ता हुन्छ। आफ्ना छोरा छोरीलाई सानैदेखि नै भगवानको चिन्तन गर्न सिकायौँ भने कहिल्यै पनि दुःख पाइँदैन। छोरा छोरी सत्संस्कारका भएर निस्कन्छन्। जय बोलो भक्तवत्सल भगवानको। अब त्यही छोराको चिन्ता हेर्नुहोस् है, घरबाट यसो छोरा छोरी कहीँ बाहिर गइहाल्यो भने अब राम्रो संस्कारी छोराछोरी छन् भने त्यति चिन्ता हुँदैन। तर यदि संस्कार मानेका छैनन्, मातापिताले भनेको नमान्ने छोराछोरी छन् भने आमा बाबालाई सधैँ चिन्तै चिन्ता मात्रै हुन्छ। त्यसैले अब यो चिन्ताबाट मुक्त हुनको लागि सबै संसार सबैबाट जति मनमा भएका चिन्ता छन् त्यो चिन्ताबाट छुटकारा पाउनको लागि एउटा मात्रै उपाय छ। अरू केही गर्दा हुँदैन, कहीँ जाँदा हुँदैन। त्यो चिन्ताको औषधि अरू केही पनि छैन, त्यो चिन्तालाई हटाउने औषधि अरू केही पनि छैन। यसको लागिमा भगवानको नाम जप गर्ने हो, भगवानको चिन्तन गर्ने हो। अब चिन्तन कसको गर्ने भन्दा भगवान रामको गर्ने, भगवान कृष्णको गर्ने, राधाको गर्ने, जुन आफ्ना इष्ट देवता छन् उनै भगवानको चिन्तन गरौँ। जय बोलो कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको।
जय हो, जय।
त्यसैले जय राम राम नाम जपेर पार तर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
ल यो भजनमा भक्तजनजीहरू सकियो भने उठेर नाच्दा राम्रो हुन्छ है। अब नाच्ने धेरै दिन छैन पोखरामा कोटी होममा। अब कोटी होमको समापनको नजिक नजिक आइरहेको छ। त्यसैले भक्तजनजीहरू उठेर दिव्य नृत्य गर्नुहोला। भजनमा जति नाचियो उति शरीरमा आनन्दको अनुभूति हुन्छ।
हार्मोनियम।
शरीरमा कहीँ लुकेर बसेका पापहरू छन् भने पनि भजनमा नाच्दा, भजनमा ताली सेवा गर्दा, भजनमा आएर सत्सङ्ग सुन्दा ती पापहरू आफै हराएर जान्छन्। त्यसैले आइबक्सोस्, सकिन्छ भने उठेर दिव्य तरिकाले नृत्य गरौँ। हे जिन्दगीको भर छैन कहिल्यै मर्ने हो,
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन कहिल्यै मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरे बोल, सबैले ताली सेवा गर्दै आनन्दले प्रेम भावले ताली बजाउँदै आहा।
हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जिन्दगीको भर छैन।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जय राधे, जय जय हो,
हरे बोल।
हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर
बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजज्यूप्रति कोटी कोटी नमन गर्न चाहन्छु। आज पोखरामा कोटी होम भइरहँदा हाम्रा बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजज्यूको बारेमा धेरै धेरै भक्तहरूले, केही भक्तहरूले नकारात्मक टिक्का र टिप्पणी गरिरहनु भएको छ। यहाँ आउन छोडेर, कोटी होममा आउन छोडेर घर घरमा बसेर केही भक्तजनज्यूहरूले कोटी होमको विषयमा धेरै आलोचनाहरू गरेको पनि मैले कतै कतै सुनिरहेको छु। यहाँलाई म के निवेदन गर्न चाहन्छु भने यो यज्ञ भनेको केवल यो यहाँको लागि मात्रै सीमित यज्ञ होइन। यो देश विदेश हरेक क्षेत्रमा राष्ट्र र राष्ट्रको शान्तिको लागि, मानवताको कल्याणको लागि, यो देशमा हिन्दू राष्ट्र स्थापनाको लागि, यो देशमा भएका विभिन्न धर्ममाथि आएको विकृतिलाई त्यसलाई खण्डन गर्दै सनातन धर्मको रक्षाको लागि गरिएको यो यज्ञ हो। यो शुभारम्भ पशुपतिबाट शुभारम्भ भएको छ। त्यसैले बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजज्यूले यो नेपाल आमाको रक्षाको लागि, नेपाल आमाको विकासको लागि, सनातन हिन्दू राष्ट्र निर्माणको लागि ठुलो योगदान पुर्याउनु भएको छ। त्यसैले उहाँको विषयमा नकारात्मक टिक्का र टिप्पणी नगरी उहाँको अभियानलाई साथ दिनु हुनको लागि म तमाम सबै सारा भक्तजनज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, विनय निवेदन गर्न चाहन्छु। आगामी कार्यक्रम जहाँ जहाँ हुन्छ, जहाँ जहाँ हाम्रा बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजजीको यज्ञ जहाँ जहाँ हुन्छ, हरेक यज्ञलाई सफलीभूत बनाउनको लागि महाराजजीको साथमा साथ मिलेर अगाडि बढ्न हुनको लागि तमाम सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्दै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा महाराजज्यूपट्टि कोटी कोटी नमन गर्दै मेरो वाणीलाई विराम गर्न चाहन्छु। जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ।
जिन्दगीको भर छैन कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो।
आहा, हरि बोल।
जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
अब आजबाट कोटी होममा आएपछि एउटा कुरा सिकेर जाने, के कुरा भन्दा चिन्ताको औषधि भनेको भगवान रामको नाम हो।
हामीले चिन्ता लिन हुँदैन, चिन्तन गर्ने। चिन्तन के को भन्दा भगवानको। हामी भगवानको नाम जप्न छोडेर, भगवानको सेवा गर्न छोडेर हामी विभिन्न बाहिरी काममा लागेका हुन्छौँ। त्यसैले आइबक्सो अब चिन्तन गरौँ भगवान रामको नाम भन्दै। अब म धादिङदेखि आएको, म हिजो धादिङदेखि यहाँहरूको बिचमा हाम्रो पोखरावासी भक्तजनज्यूहरूको दर्शनको लागि म आएको छु र हाम्रो श्रद्धेय बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजज्यूको निमन्त्रणालाई स्वीकार गर्दै महाराजज्यूले धेरै अघिदेखि निमन्त्रणा गर्नुभएको थियो। म ज्यादै अत्यन्त व्यस्त भएर यहाँ आउन पाइनँ। यहाँलाई एउटा सूचना भन्न चाहन्छु। धादिङको परिवाटारमा जहाँ धाम बन्दैछ, मेरो आफ्नै सङ्कल्पमा नेतृत्वमा सबै भक्तहरूको साथ र सहयोगबाट यहाँहरू पोखराबाट काठमाडौँ जाँदा, काठमाडौँबाट पोखरा आउँदा बिचमा धादिङ जिल्लाको मलेखु बजार नजिकै धादिङ बेसी जाने पुल छ त्रिशुली नदीको किनारमा। त्यो पुलदेखि पारिपट्टि भागवत धाम नेपालमा चार धाम निर्माण गर्ने अभियानमा लागेका छौँ। यहाँहरू आउँदा जाँदा समय मिलेमा धाम दर्शन गर्नको लागि पाल्नुहुन सबैलाई निमन्त्रणा गर्दै एउटा छोटो भजनबाट अनि भक्तहरूलाई आनन्दित तुल्याएर म यो कथालाई विराम गर्छु। श्यामसुन्दर भगवानको, रामचन्द्र भगवानको, आजको आनन्दको
जय हो, जय हो, जय हरे।
जय राम। सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम।
ल अब झन् ननाची भएन है हजुर। हे तपाईँ हामी सबैको मर्ने बेला भइसक्यो, कहिले जप्ने राम।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
हरे बो जय राधे। ल है हजुर, ताली सेवा गरौँ।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। अरे मर्ने बेला भइसक्यो कहिले जप्ने राम। अरे मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
श्याम सुन्दर भगवानको राधे राधे, जय श्री मुक्तिनाथ।
जय हो।
जय श्री मुक्तिनाथ।
अब एउटा कुरा हाम्रो महाराजज्यूको विषयमा।